यहाँ थुप्रै थुप्रै च्याब्रुङहरू बजिरहेको छ। तपाईहरुले च्याब्रुङ हेर्ने साथसाथै मेरो कुरा पनि सुन्दै जानुहोस्। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न जातीय संस्थाहरूबाट चुम्लुङ युकेको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो चुम्लुङ युकेको सिसेक्पा तङनामलाई हर्क बढाइका साथ मनाउन सहयोग गर्नको लागि आउनुभएको हाम्रो सम्पूर्ण अतिथि पाहुनाज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट सिसेक्पा तङनाम 2017 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूलाई आजको सिसेक्पा तङनाममा उपस्थित हुनुभएकोमा हजुरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नालिङन थाङबेनहरूको समूहको प्रवेश भइसकेको छ। र यो अहिले देखिराख्नु भएको यो जुन कसरक्पा छ त्यो चाहिँ इलाम चारखोलमा प्रचलित भएको म जानकारी गराउन चाहन्छु। र विशेष गरी यो नेपालको लिम्बुवानको पूर्वी भाग इलाम चारखोलामा मात्र सीमित नभएर अहिले विभिन्न भागमा पनि यो कसरक्पा नाचिने म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो पहिलेको मुन्दुमहरूको पात्र कान्दाङ हाङ र हान्देङ हाङको यहाँ प्रवेश भइसकेको म जानकारी गराउन चाहन्छु। उहाँहरू अहिले गोलाकारमा जोडिसक्नु भएको छ र बिचमा चाहिँ एउटा काल्पनिक घरको मूल खाँबो जुन हामी हिमलेली भन्छौँ त्यसलाई परिक्रमा गर्दै अहिले यो हाम्रो केलाङसम्म बढिरहेको म जानकारी गराउन चाहन्छु। र झन्डै झन्डै यो इलामको कसरक्पा र हाम्रो सुखिम अर्थात् सिक्किममा नाच्ने कसरक्पा को शैली चाहिँ झन्डै झन्डै उस्तै उस्तै भएको हुनाले यो कसरक्पा चाहिँ अहिले दुईतिरै पनि प्रचलित अवस्थामा नाचिने भएको म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँले देखिराख्नु भएको छ अहिले यो कोचो केलाङ सुरु भइसकेको छ। अर्को यो केलाङमा चाहिँ विशेष गरी पशु र पन्छीको नक्कल चाहिँ अधिक हुने हुनाले अहिले हाम्रो यो केसाम्बाहरूले यो कोचो केलाङ प्रदर्शन गरिरहेको छ। र विशेष गरी यो केलाङ चाहिँ घरबाटै नाचिने हुँदा घरको सबैभन्दा इमान्दार सदस्य जुन हामी कुकुरलाई लिन्छौँ, कुकुरलाई पनि एउटा सम्मानको प्रतीक स्वरूप यो कोचो केलाङ यहाँ समावेश भएको म जानकारी गराउन चाहन्छु। मानव पनि पशुपन्छी समान इमान्दार हुनुपर्छ भन्ने यो हाम्रो केलाङ समूहको जिकिरहेको म जानकारी गराउन चाहन्छु। र विशेष गरी यो चाहिँ पूर्वमा जो यहाँ धेरै पूर्वको धरानवासी हुनुहुन्छ भने यो कोचो केलाङ चाहिँ धरानमा पनि अहिले एकदमै प्रख्यात रहेको र विशेष गरी यसलाई धरानी नृत्य पनि भनिन्छ। र अहिले तपाईँ देखिरहनु भएको छ यो खेवा केलाङ सुरु भइसकेको छ, कुखुरा नृत्य। र उहाँहरू भालेहरू भएको हुनाले उहाँहरू बासिसकेको जानकारी गराउन चाहन्छु। अहिले मध्याह्नको समयमा उहाँहरू बासिसक्नु भएको छ। र अहिले तपाईँले देखिराख्नु भएको छ यो एकदमै अहिले गोलाकारभित्र यो फिरफिरे नृत्य जुन यो केलाङ विधामा एकदमै अप्ठ्यारो विधा पनि मानिन्छ, यो फिरफिरे नृत्य सुरु भइसकेको छ। यो विशेष गरी पान्थर थुमतिर यो प्रचलित रहेको छ। पान्थर नुबो दक्षिण र पान्थर नुबो उत्तरतिर यो फिरफिरे नृत्य चाहिँ एकदमै नाच्ने गरिन्छ। र अहिले तपाईँ देखिराख्नु भएको छ गोलाकारभित्रमा भित्र बाहिर गरेर फिरफिरे जुन एउटा यो बाल्यकालतिर जुन हामी एउटा खेल्छौँ फिरफिरे, हो त्यसकै नक्कल गरेर यो फिरफिरे नृत्य नाचिरहेको यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यहाँले देखिरहनु भएको छ, यो प्रकृतिको नियम हो। परापूर्व कालदेखि नै, सृष्टिको कालदेखि नै छोरा मान्छेहरूलाई अथवा पुरुष जातिलाई कम्प्लिमेन्ट गर्ने भनेको, परिपूरक भनेको स्त्री जाति भएको हुनाले यहाँ छोरा मान्छे मात्र नाच्दाखेरि चाहिँ धेरै अप्ठ्यारो परेको हुनाले यहाँ सिसागेन मेन्चिनहरूको टोली पनि प्रवेश गरिसकेको म जानकारी गराउन चाहन्छु। उहाँले बोलाइसक्नु भएको छ र अब यो करिब करिब चाहिँ स्त्री र पुरुष आधा आकाश मात्र होइन, जमिन पनि बराबर, आकाश पनि बराबर, हावा पनि बराबर हुने किसिमले अहिले यो केलाङसम्म पनि अब चाहिँ परिपूरक 100% पुरा भएको हामीलाई महसुस भएको छ। र यो सम्पूर्ण सिसागेन मेन्चिनहरूले चाहिँ जुन अघि मैले चर्चा गरेँ, आङ्गोती हाङमा र साङ्लोती हाङमा जुन एउटा हिन्दूमा वर्णित दुई स्त्री पात्रहरू छन्, ती पात्रहरूलाई चाहिँ रिप्रेजेन्ट गरेर अहिले उहाँहरू आइराख्नु भएको छ। र अहिले सुन्न सक्नुहुन्छ मधुरो स्वरमा यहाँ अहिले केसाम्लो सुरु भइसकेको छ। जसरी यालाङमा हामी पालम बेगर अधुरो मानिन्छ, केलाङमा पनि गाइने नृत्य केसाम्लो, जुन अहिले हामीले यो लाम्दाको वारोसँगै गाइरहेछौँ, त्यो केसाम्लो सुरु भइसकेको छ। र उहाँहरूले यो याक्थुङ पानमा सबैलाई उपस्थित तुतुग्याङ तुम्याङहरूदेखि लिएर सिसागेन मेन्चिन, नालिङेन थाङबेन लगायत सम्पूर्ण आदाङबा आदाङमाहरूलाई उहाँले स्वागत गरिराख्नु भएको छ यो केसाम्लो मार्फत। र अब चाँडै नै यो प्याटर्न चेन्ज भएर हामी विभिन्न यहाँ केलाङको स्वरूपहरू यहाँ प्रदर्शन गर्नेछौँ। र अहिले तपाईँले देखिराख्नुभएको छ एकदमै यो चर्चित फेदापतिर नाचिने फेदाप लाङ अथवा यो तेर्तुङतिर विशेष गरी नाचिने र अहिले चाहिँ करिब करिब यो लिम्बुवानको 9 जिल्लामै नाचिन्छ यो तेर्तुङको एकदमै फेदापको एकदमै चर्चित यो स्टेप कसरक्पा। अहिले फेदाप लाङ सुरु भइसकेको म जानकारी गराउन चाहन्छु।
तपाईँलाई रमाइलो लाग्यो?
रमाइलो लाग्यो नि।
यो के हो जस्तो लाग्दैन होला यहाँ आउँदा?
म त यो त नाच्न मन लाग्छ नि यो त।
र यो आसपोर्ट केलाङ समूहको जमर्को के हो भने सबैको विशिष्ट आफ्नै शैली हुन्छ थुङको, कसैको कदम बढी होला, कसैको छोटो होला, कसैको आफ्नै च्याप्रुङ भिर्ने तरिका तौर तरिका होला।
जस्तो लाग्दैन होइन? विदेशमा यति भव्य नाच कि नेपालमै हुँदैन बरु। नेपालमै नाच्दैन।
यो आसपोर्ट केलाङ समूहले चाहिँ भर्सक सबै 17 थुङलाई समेट्ने गरी प्रतिनिधिमूलक चर्चित केलाङको कसरक्पा र थुङहरूको शैलीहरू हामीले पक्र्ने कोसिस गरेको नै म जानकारी गराउन चाहन्छु। र यहाँले देखिरहनु भएको छ यहाँ पहिरनमा पनि अलिकति विविधता झल्कने गरी याक्थुङबा जातिहरूमा विभिन्न अब पहिरनको पनि प्रकारहरू छन्, ती सबैलाई भर्सक समेट्ने गरी अलिकति बहुरङ्गी जुन एउटा समाज छ, बहुरङ्गी सोच छ, हाम्रो याक्थुङबा जातिको थुङहरूभित्र पनि बहुरङ्गी एउटा शैली भए पनि जुन एकता छ त्यो सबैलाई झल्किने गरी केही पहिरनमा, केही शैलीमा, केही कसरक्पामा पनि यो हामीले विविधता ल्याएका छौँ। र अहिले हाम्रो यो ताप्लेजुङतिर नाचिने चर्चित 5 कदमे केलाङको कसरक्पा सुरु भइसकेको म जानकारी गराउन चाहन्छु। र उहाँहरू टाढाबाट आएको हुनाले, भोकाएको पनि तिर्खाएको हुनाले आसपोर्ट लगभग यो लन्डनको फेल्ताङदेखि 2 घन्टाको बाटो छ।
भोकै तिर्खाइ आएको हुनाले उहाँहरूले खानेकुराको आग्रह गरिसकेपछि अहिले कियाचु बेलायत केन्द्रीय कार्य समितिको तर्फबाट तरेबा तरेमाहरूको लागि अब अहिले त लेन्देक्चा भनौँ न, दिउँसोको खाजा आइसकेको पनि म जानकारी गराउन चाहन्छु। र उहाँले हाम्रो यो खानु अगाडि जुन छोचो गर्ने चलन छ, चोकिने चलन छ, त्यो गरिसकेको छ। र अहिले करिब करिब उहाँहरूले अब थुङ्मा चामा पनि गर्दै गरेको पनि सङ्केत यहाँले देख्न सक्नुहुन्छ। र यतिखेर यो लादे आङमा र फुदे आङमा जुन मान्छेको स्वरूप छ र त्यसपछि जुन यो च्याब्रुङ विशेष गरी यो खमारी अथवा यो धुपी सल्लाह याक्थुङ पानमा जुन यो हाँगे सिङ र साङ्गे सिङ भन्छ त्योबाट बनेको यो च्याब्रुङहरू बोकेर उहाँहरू नाचिसक्नु भएको छ। र अहिले खाएपछि निकै नै बौरिएको अवस्थामा उहाँहरू एकदमै फुर्तिलो पनि देख्न सक्नुहुन्छ। र उहाँहरू खाएपछि अहिले एकदमै मचिँदै नाचेको पनि यहाँहरूले अनुभव गरिसक्नु भएको छ। र अहिले फट्याङ्ग्रा यो क्यातलाङ हुँदै अहिले तिनकुने जुन यो सुम्तलुङको यो प्रदर्शनीपछि अहिले हामी यो तिनचुलेपछि अब करिब करिब हामी अर्को यो कसरक्पामा प्रवेश गर्ने लागेकोमा जानकारी गराउन चाहन्छु। र अहिले करिब यो देउलाङ अर्थात् देवनाच अथवा हाम्रो याक्थुङ पानमा माङलाङ सुरु भइसकेको जानकारी गराउन चाहन्छु। विशेष गरी इलामको लारुम्बाबाट थालनी भएको मानिने यो माङलाङ अहिले यहाँले देखिसक्नु भएको छ। करिब करिब यो माङलाङलाई चाहिँ अहिले यो 17 थुमलाई जोड्ने एउटा केन्द्रबिन्दु अथवा संयोजन गर्ने लाङको रूपमा पनि लिन सकिन्छ। करिब यो नाबुन्ची लाङ जुन यो माछा नृत्य छ त्यो सुरु भएको म जानकारी गराउन चाहन्छु। र फेरि यहाँले देखिरहनु भएको छ माछाको प्रत्येक स्वरूप जुन त्यो माछाको भुराहरू हुन्छन् त्यो चाहिँ अहिले पोखरीको बिचमा आइसकेको छ। र यतिखेर चाहिँ ती माछाको भुराहरूलाई चाहिँ फिड गर्ने हिसाबले, चारो खुवाउने हिसाबले यहाँ बाहिरबाट प्रयास भइरहेको छ। लिम्बू जाति भनेको याक्थुङबा जाति भनेको आफू मात्र नभएर अरूलाई नै बचाउने समुदाय जाति भएको हुनाले मान्छे मात्र होइन, चराचुरुङ्गी, पशु पन्छी, कीट फट्याङ्ग्रा, ढुङ्गा, माटो, खोला नाला, घाम जुन सबैले पुज्ने जाति भएको पनि हुनाले अहिले भर्खरै मात्र माछाको भुराहरूलाई चारो खुवाइसकेको छ। अलिकति आकार प्रकार पनि बढेको छ र नृत्यमा केही फरक पनि देख्न सक्नुहुन्छ। माछाको भुराहरू बढेर अहिले बाहिर आएका छन् र अहिले चारो खुवाउनेहरू चाहिँ अब भित्र पसेका छन्। अनि अब नाच्दै गर्दाखेरि बुढेसकाल पनि लाग्छ। यो बुढेसकालमा सम्म पनि नाच्न सक्ने, अघि अन्डर 15का मान्छेहरू आएर गए, हामी चाहिँ यो बुढेसकालसम्म पनि नाच्न सकिने भन्ने हिसाबले यो केलाङले अलिकति थोरै बिटमा अहिलेको चलन चल्तीमा रक एन्ड रोल हिसाबले पनि नाच्न सकिने अनि पछि बुढेसकाल कापोमा कापोमा हुँदा पनि यो नाच्न सकिने यो केलाङको स्वरूप चाहिँ हामीले यहाँ प्रस्तुत गरिरहेछौँ।